नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। बिहान 11:30 बजेका लागि पार्टीको केन्द्रीय कार्यालयमा बैठक बोलाइएको हो। उक्त बैठकमा महाधिवेशनका समग्र विषयमा छलफल हुने बताइएको छ। कांग्रेस महाधिवेशन शुक्रबारदेखि सुरु हुँदैछ। महाधिवेशनका लागि सभापति शेरबहादुर देउवा र विमलेन्द्र निधिले उम्मेदवारी घोषणा गरिसकेका छन् भने पौडेल समूह साझा उम्मेद्वार तय गर्ने प्रयासमा छ। दर्शकबिन, यसैगरी महाधिवेशन सुरु हुन 2 दिन बाँकी रहँदा समेत नेपाली कांग्रेसको कुन पद को को उम्मेदवारी भन्ने अन्यल कायमै रहेको छ। शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षबाट सभापति देउवा नै उठ्ने करिब निश्चित भइसके पनि अन्य 12 पदमा भने को को उम्मेदवारी हुने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। 2 उपसभापति र 2 महामन्त्री र 8 सहमहामन्त्रीका लागि देउवा पक्षबाट करिब 2 दर्जन नेताहरू आकांक्षी देखिएका छन्। आकांक्षीको सूची लामो हुँदा देउवाले आज आफू पक्ष नेताहरूको भेला डाकेर पनि उम्मेदवारी टुङ्गो लगाउन सकेनन्। आकांक्षीहरूले व्यवस्थापनका लागि शीर्ष तहमा फेरि छलफल हुने बताएको छ। त्यसैगरी पदाधिकारीका उम्मेद्वारहरूको टुङ्गो लगाउन नसकेको संस्थापक पक्षको बैठकले पार्टीमा अझै एक कार्यकाल सभापति शेरबहादुर देउवाको नेतृत्व अपरिहार्य भएको निष्कर्ष निकालेको थियो। बुढा नीलकण्ठ बैठकपछि पत्रकारसँग कुराकानी गर्दै सहमन्त्री महतले महाधिवेशन संस्थापन पक्षलाई एकबद्ध र अझ बलियो बनाउन विषयमा छलफल भएको बताएका छन्। बैठकले नेतृत्व परिवर्तन आवश्यकता नरहेको र मुलुकले नै देउवाको नेतृत्व आवश्यकता रहेको ठहर गरेको उनले सुनाएका छन्। यसैगरी यता रामचन्द्र पौडेल नेतृत्व संस्थापक इतर पक्षले सभापतिको समेत साझा उम्मेदवारी तय गर्न सकेको छैन। 3 दिन यता लगातार छलफलमा जुटे पनि इतर पक्षबाट सभापतिको आकांक्षा राख्न 3 जना आफ्नो अडानमा कायम रहेपछि सभापतिको उम्मेद्वार नै को हुने भन्ने अन्यलमा देखिएको छ। पौडेलसँगै प्रकाश सिंह र शेखर कोइरालाले सभापतिको उम्मेद्वार आफू हुनुपर्ने दावी गरिरहेका छन्। यद्यपि पौडेल पक्षका नेताहरूले भने संस्थापक इतर पक्षबाट पार्टीको नेतृत्वमा आजै उम्मेद्वार चयन गर्ने शीर्ष नेताहरूलाई दबाब दिइरहेका छन्। बुधबार काठमाडौँमा बसेको स्थापन इतर पक्षका नेताहरूको बैठकले पार्टीको आसन्न 14औं महाधिवेशनमा सभापतिका लागि साझा उम्मेद्वार चयन गर्ने शीर्ष नेताहरूलाई दबाब दिइरहेका छन्। नेता अर्जुन नरसिंह केसीले संस्थापक इतर समूहबाट नेता सिंह र शेखर कोइराला मिलेर आए नेता पौडेल र महामन्त्री शङ्कर कोइरालाले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको जानकारी समेत दिएका छन्। सभापतिको उम्मेद्वार केही टुङ्गो नलाग्दा यस समूहबाट उपसभापति, महामन्त्री र सहमहामन्त्रीको उम्मेद्वार बन्ने आकांक्षा राखिरहेका अन्यलमा परेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरिएको छ। जसअनुसार नेतृत्व चयनका लागि मङ्सिर 27 गते मतदान हुनेछ। त्यस्तै कांग्रेसले महाधिवेशनका लागि 6 बुँदे आचार संहिता जारी गरेको छ। कांग्रेस निर्वाचन समितिले उम्मेद्वार रहने केन्द्रीय समितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा महाअधिवेशन प्रतिनिधि पार्टीका शुभेच्छुक समर्थकहरूको लागि आचार संहिता लागू गरेको हो। उम्मेदवारीको प्रचार प्रसार गर्दा भोटिङ कार्ड र सामान्य अपिल वितरणमा गर्न सकिनेछ, तर कसैको पनि व्यक्तिगत चरित्रमा लाञ्छन लाग्ने गरी प्रचार प्रसार गर्न रोक लगाइएको छ। यस्तै भृकुटी मण्डप स्थित महाधिवेशन स्थल वरपर 500 मिटर क्षेत्रभित्र निर्वाचनसँग सम्बन्धित कुनै पनि प्रकारको प्रचार सामग्री राख्न मनाही गरिसकेको छ भने मतदान स्थलभित्र प्रवेश गर्ने प्रतिनिधिलाई मोबाइल निषेध गरिएको छ। कांग्रेसको निर्वाचन कार्यक्रम मङ्सिर 24 गते बिहान 10 बजेदेखि सुरु हुनेछ। जसअनुसार मतदानको समय 27 गते बिहान 8 बजेदेखि तोकिएको छ। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रले पार्टीका 32वटा केन्द्रीय विभाग गठन गरेको छ। विषय विज्ञप्ति समेत राखेर बनाइएको विभाग प्रमुख र उपप्रमुख भने पार्टीका नेताहरूलाई नै दिने बताइएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्कुल विभाग इन्चार्ज बनेका छन् भने प्रमुख जिम्मेवारी नेता गिरिराज मणि पोखरेलले पाएका छन्। नेता नारायण काजी श्रेष्ठ विदेश मामिला विभाग प्रमुख बनेका छन्। सङ्गठन विभाग प्रमुख भने अर्थ मन्त्रालय समेत रहने जनार्दन शर्मा बनेका छन्। नेता वर्षमान पुनले अर्थ तथा योजना विभाग प्रमुखको जिम्मेवारी पाएका छन्। प्रवक्ता कृष्णबहादुर महरालाई प्रचार तथा रक्षा विभागको जिम्मेवारी दिएको छ।
दर्शकबिन, यसैगरी नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिषदमा विरोध प्रदर्शन गरेका छन्। बुधबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा बारका अध्यक्ष चन्द्रशेखर श्रेष्ठ प्रधान न्यायाधीशको परिवारबाट नै न्यायालयमा बिचौलिएको संरक्षण भइरहेको आरोप लगाउनु भएको थियो। उनले प्रमुख राजनीतिक दलहरूलाई भेट्दा पनि सबैले उनको विपक्ष अभिव्यक्ति दिएकाले प्रधान न्यायाधीशको बहिर्गमनले नै न्यायालयको शुद्ध हुने बताएका छन्। कार्यक्रममा वरिष्ठ अधिवक्ता हरि उप्रेतीले सरकारले तत्कालीन प्रधान न्यायाधीशलाई दिइरहेको सवारी साधनको सुविधा र सुरक्षाको सुविधा खोज्नुपर्ने बताएका छन्। उनले प्रधान न्यायाधीशले पदअनुसार काम गर्न नसकेको भन्दै अब प्रधान न्यायाधीशलाई सरकारी सुविधा दिइरहनु नपर्ने उनको भनाइ छ। यसैगरी वरिष्ठ अभिवक्ता उपेन्द्री पदीय आचरण अनुसार काम गर्न नसकेको भन्दै प्रधान न्यायाधीश जबरालाई तत्काल राजीनामा दिने दबाब दिनु भएको छ। यसैगरी राष्ट्रपति विद्या भण्डारीले 2072 सालमा गरेको विनाशकारी भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापन कार्यक्रममा प्राप्त गरेका सफल सिकाइ र अनुभवको जगमा उभिएर सबै प्रकारका विवाद जोखिमबाट सुरक्षित मुलुक निर्माण मार्फत लाग्न सम्बन्धित सबै पक्षलाई आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले सो विनाशकारी भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विषय समेत व्यक्त गरिन्। बुधबारबाट काठमाडौँमा सुरु भएको नेपालको पूर्णिमा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 को उद्घाटन समारोहमा बोल्दै उनले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई अलग गराई तराई प्रदेशको दस्तावेजहरू विपत्ति जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रका लागि पर्ने जो कसैका लागि महत्त्वपूर्ण ज्ञानको भण्डारका रूपमा रहने स्पष्ट पारेकी छिन्। राष्ट्रपति भण्डारीले विनाशकारी भूकम्पले नेपाली जनतालाई आहत परेका बेला अन्तर्राष्ट्रिय समुदायले दिएको पोलिएको साथ पनि पटक पटक स्मरण गरेकी छिन्। दर्शकबिन, यसैगरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्मित केन्द्रीय कमिटिको दोस्रो बैठकमा स्थायी कमिटी र पोलिट ब्युरो गठन, केन्द्रीय कमिटीमा मनोनयन लगायतका 15वटा कार्यसूची तय गरिएको छ। एकै बैठकमा यति धेरै कार्यसूचीसहित एमाले महाधिवेशनपछि सङ्गठनात्मक क्षेत्रमा सक्रिय देखाउँदैछ। सो पार्टीका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बैठकमा बाँकी केन्द्रीय सदस्यको शपथ ग्रहण, महाधिवेशनको समीक्षा, महाधिवेशनको सन्देश तथा पार्टी प्रवेश अभियान, केन्द्रीय सल्लाहकार परिषद गठन, प्रदेशमा रिक्त पदाधिकारीको मनोनयन, जिल्ला र प्रदेश कमिटीको अधिकारीको मिति निर्धारण, विज्ञापन सम्पादन र नियमावली संशोधन, बैठक सञ्चालन कार्यविधि, केन्द्रीय कार्यालय व्यवस्थापन, नेताको कार्य विभाजन र वरिष्ठता क्रम निर्धारण, जनगठनको शुद्धिकरण अभियानलाई कार्यसूचीमा राखिएको जानकारी दिएको छ। पार्टीको 10औं महाधिवेशनले निर्वाचित गरेको 301 सदस्यीय कमिटीमा 10% सम्म मनोनयन हुने व्यवस्था छ। यही मङ्सिर 10 देखि 14 गतेसम्म चितवनमा एमालेको महाधिवेशन भएको थियो। महाधिवेशनको सम्पन्न सत्रमा अध्यक्ष केपी शर्मा ओलीले आगामी 3 महिनासम्म पार्टी प्रवेश कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्ने घोषणा गरेका थिए।